दसैँमा घर जाँदैनस्?
के जानु घर? पैसा जम्मा पार्न सके पो। घर जान आउने 20-25 हजार खर्च हुन्छ, बरु त्यो पैसा त म घर पठाइदिन्छु, खर्च पनि बच्यो, बाउ आमालाई पैसा पठाइदिए जस्तो पनि हुन्छ।
घर जान्छु भन्यो भने घरबेटीले भाटा हान्छ मलाई, भागेर जान लाग्यो सोध्छ होला। पैसा खोज्दैछु, कतिबाट पाएँ भने जान्छु पनि होला।
घर छोडेर काठमाडौँमा बस्नुभन्दा बरु विदेशै गएको भए ठिक हुने रहेछ। दसैँमा घर जाने प्रेसर पनि नहुने, अलिअलि पैसा पनि पठाउन सकिन्थ्यो होला, यतिको टेन्सन त हुँदैन थियो होला यार।
यहाँ बस्न त कसलाई रहर थियो त, जता ट्राई गरे पनि खुली। साँच्ची त्यो विशाल चाहिँ कहाँ छ अरे?
त्यही अफिसतिर होला।
यो पालिको टार्गेट पुरा नभएसम्म नि कोही पनि घर जाँदैन। मलाई दसैँमा छुट्टी चाहियो भनेको मैले सुन्न नपरोस्। पहिला सुरुमा सेल्स गर्ने, टार्गेट पुरा गर्ने, अनि मात्र दसैँमा छुट्टी पाउँछौ तिमीहरूले। मैले यत्तिकै तलब मात्र दिएर राखेको छु होइन तिमीहरूलाई? के हो विशाल, इम्पोर्टेन्ट कल हो?
होइन सर। अँ भन्।
होइन हौ जागिरे, कहाँ हो तेरो जागिर सकिने बेला भएन भने?
जबसम्म यो हाकिम जिउँदैछ नि मेरो जागिर सकिँदैन। साला यसलाई सकाउनु पर्छ अनि मात्र मेरो काम सकिन्छ। टार्गेट पुगेन टार्गेट पुगेन मात्रै भन्छ। सामान गतिलो बनाउनु पर्यो नि, अनि पो सेल हुन्छ अनि टार्गेट पुग्छ।
हो तेरो दुःख नसुना, सबैको आफ्नो आफ्नै तनाव छ यहाँ।
के भन्छ यहाँ आइज भन्न सिधै।
हामी यहाँ खाजा खान आएको छौँ, आउने होस् त।
अँ आउने अब। कहाँ छौ तिमीहरू?
ल ल, हामी यहाँ नमस्तेमा छौँ, त्यहाँ आइज। हजुर दाइ भन्नु न।
भाइहरूको हिसाब किताब अलिकति बाँकी थियो।
हो दाइ, हामी दिन्छौँ एक दुई दिनमा।
हुन त हो भाइ, दसैँ आइसक्यो, मलाई पनि खर्च धान्न गाह्रो छ, के गर्नु।
दाइ हाम्रो बोनस आउनु लागिरहेछ क्या, बोनस आएपछि तिरिदिन्छौँ। यत्रो दिन त भइसक्यो दाइ, अब 2-4 दिन त हो नि।
दिन्छौँ क्या दाइ, तपाईँ टेन्सन नलिनु न।
खै अब हुन्छ भन्ने कि हुँदैन भन्नु।
अहिले चाहिँ दुई कप चिया गर्नु न दाइ।
कहिले उता पैसा तिर्दैन यार। राम भाइ, दुईटा चिया बनाइदिउ त।
हेलो, कहाँ हो? यहाँ नमस्तेमा होइन तिमीहरू?
हामी त छौँ त नमस्तेमा।
म पनि यहीँ नमस्तेमा त छु नि।
ए सुन्नुहोस् त, हाम्रो ब्रान्च बोजू पोखरीमा छ, हजुरको साथीहरू त्यहीँ हुनुहुन्छ होला।
ए ल ल ल, म आइपुगेँ।
कहाँ चाहिँ गएछ? देखेर सम्झेछ।
होइन के भयो तँलाई? पुरा नुन खाएको कुरा जस्तो अनुहार पारिरहेछस् त।
के हुनु यार, यसपालि दसैँमा पनि घर जान पाइने भएन। अफिसबाट छुट्टी नै दिएन।
मैले त तँलाई पहिल्यै भनेको नि, त्यस्तो नाफी साइड साइड छोड्दै भनेर। मेरो कुरा खाने भएको।
हे
यसपालि पनि छुट्टी दिएन भने जागिर सागिर छोडेर घरतिर लाग्दिन्छु। खाँचै सिच्ची।
टेन्सन नलिन पासा, मसँग एउटा मास्टर प्लान छ।
मासाला, त दुई कक्षा नपढेको मान्छेले मास्टर प्लान बनाइस्?
ए भाइ, पढाइभन्दा ठुलो टडाइ हो के? बुढापाकाले त्यसो भने होइन नि।
त्यही भने पढेर भन्दा पढेर जानिन्छ, बुझिस्?
ए भाइ, अनपढहरूले भन्ने नि यही हो के?
हो भाइ, तेरो यही बोलीले गर्दा तँलाई कसैले मन पराउँदैन क्या।
हो, तँलाई चाहिँ सबैले मन पराएर केही साध्यै छैन। मुख हेर्दा नि पुरै किस खाइदिउँ जस्तै छ।
होइन, तिमीहरू पनि भेट हुन पाएको छैन, कुकुर बिरालो जस्तो झगडा गर्नुपर्छ। खासमा मास्टर प्लान चाहिँ के हो त्यो चाहिँ सुनौँ न पहिला।
हेर केटा हो, मास्टर प्लान भनेको यही हो। दसैँमा छुट्टी पाए पनि नपाए पनि म त आफ्नो घर जाने हो।
दसैँमा नि हामी जस्तो जल्दो बल्दो युवा आफ्नो घर जाने हो त? हामी भनेको त दसैँमा अर्काको चाहिँ घर जाने हो।
त्यो त तिहारमा होला नि यार। अर्काको घर दैलो जाने, देउसी भैलो खेल्ने। दसैँमा त सबै आफ्नो घर गएका हुन्छन्, हामी चाहिँ के खान जाने तिनीहरूको घर?
हो बस, हामीलाई त्यस्तै त्यस्तै मान्छे चाहिने हो जो चाहिँ दसैँमा आफ्नो गाउँ घर जाओस् र त्यसपछि हामीहरू चाहिँ तिनीहरूको घर जान्छौँ।
के गर्न? घर कुर्न?
सफा चट गर्नु होला।
कुचो सुचो लगाउन।
आइस होइन तिमीहरू आफ्नो औकातमा? ए भाइ, तिमीहरूको लेभल भनेको त्यही गार्ड त्यही क्लिनर मात्रै हो, अलिक माथिको सोच न।
अन्त आफै भन्न त के गर्न?
चोर्न।
चोर्न?
चोर्न?
अलि सानो स्वरले बोल्न, भित्ताको नि कान हुन्छ।
हेर भाइ, यो चोरी चकारीको काम मबाट हुँदैन। बरु काम पाएन भने मागेर खाइन्छ, तर चोरी गरिँदैन।
भाइ, तैँले आजकलको जमानामा मागेर खाने भने त झापड मात्रै हो। आजकलको जमानामा थोरै औँला टेढो नगरिकन केही पनि निस्किँदैन।
घिउ होला।
के रे?
औला टेढा नगरीसम्म घिउ पनि निस्किँदैन।
साला तेरो खुब घिउ निस्किरहेछ।
घिउ चाहिँ होइन, पुलिसले समात्यो भने तेल चाहिँ निस्किन्छ।
भाइ, सुरुवात नै पुलिसको घरबाट गर्ने हो।
अनि झन् पुलिसकै घरमा चोर्न गएपछि पुलिसले समात्दैन?
अनि कहाँ पुलिस घरमा भएको बेलामा जाने हो त? पुलिस त ड्युटीमा गएको बेलामा जाने हो। चेकमेट, मास्टर प्लान भाइ, मास्टर प्लान।
होइन यार, सुरुमै पुलिसको घर त नफोडो होला, अरू कुनै अप्सन छैन अलिक सजिलो? मेरो त आफ्नै खुत्रुकै फोड्दाखेरि पनि हात खुट्टा काम्छ।
त्यही त, मास्टर प्लान बनाउनेले प्लान बी पनि बनाएको होला। गरिबको झाँटो काले।
भन्नै पर्दैन नि भाइ, तैँले अप्सन नै अप्सन छ। अर्को मास्टर प्लान भनेको नेताको घर फोड्ने हो।
त पनि चोरमाथि चकारी गर्ने कुरा नगर्नु।
त्यही भने, त्यही पनि आजकलको जमानामा कुन चाहिँ नेताले आफ्नो घरमा पैसा राख्छ? अख्तियार लाग्दैन भने।
त्यसो भए सिधै ब्याङ्क लुटेर नेताको खाताको पैसा जति सबै ल्यामलुम झिक्दिउँ। त्यसपछि त घर पनि फोड्नु पर्दैन। एउटा ब्याङ्क लुट्ने त मेरो पनि ड्रिम प्रोजेक्ट हो।
ए दिमागको दुश्मन, आजकल कुन चाहिँ नेताले ब्याङ्कमा पैसा राख्छ?
अनि कहाँ राख्छन् त?
आजकल त नेताहरूको पैसा सबै झोले हालेर राख्छन् नि।
बस, अब झोलेको घरमा डाका डालिन्छ। अब यसपालिको दसैँमा झोलेको घर फोडिन्छ, झोलेको घर फोडिन्छ, झोलेको घर फोडिन्छ।